गरिराखेका छौँ र यसलाई हामी निरन्तरता दिनेछौँ। हिजो हामीले 2015मा नेपालमा आएको महाभूकम्पको एक दशक पुरा गर्यौँ र जब यस्ता किसिमका प्रकोपहरू आउँछन्, परिवारहरू, समाजहरू लथालिङ्ग हुन्छन्, धेरै किसिमका कष्टहरू त्यहाँ आइपर्छन् र ती कष्टहरूको अवस्थामा ती सङ्घर्ष, परिवारहरूले सामना गर्नु परेको सङ्घर्ष र डरको कारणले निराशाजनक र गलत छनौटहरू धेरैजनाले गरेका कुराहरू हामी प्रशस्तै उदाहरणहरू देख्न सक्छौँ। जब एउटा मानिस कठिनपूर्ण समयमा हुन्छ, एउटा सङ्घर्षपूर्ण अवस्थामा हुन्छ, उसले धेरै गल्तीहरू गरेको हामीसँग प्रशस्तै उदाहरणहरू छन्। आजको खण्डले पनि यस्तै एउटा सङ्कष्टमा भएको परिवारको बारेमा बताउँछ, जसले पापमय छनौटहरू गर्न पुग्छ। तर त्यो पापमय छनौटको बीचमा परमेश्वरको कृपाको बारेमा पनि हामी थाहा गर्न सक्दछौँ, जसले सबैभन्दा अन्धकारपूर्ण क्षणहरूबाट समेत उद्धारको योजनातिर डोर्याउन सक्नुहुन्छ भन्ने कुरा हामी आज हेर्नेछौँ। यसले मानवीय असफलताको बारेमा मात्र होइन, तर येशूको आवश्यकताको बारेमा पनि हामीलाई बताउँदछ, जसले आशाविहीन अवस्थाबाट तपाईँ मलाई आशातिर डोर्याउन सक्नुहुन्छ। आउनुहोस्, आज हामी उत्पत्ति 19 अध्यायको 30 पददेखि 38 पदसम्मलाई अध्ययन गर्नेछौँ। उत्पत्ति 30 देखि 38 ले सदोम र गमोराको विनाशपछि लोत र उनका छोरीहरूले गुफामा भएको आपत्तिजनक घटनालाई वर्णन गर्दछ। यस खण्डमा नैतिक रूपमा जटिल र अशान्तिपूर्ण यस्तो घटना छ जसलाई धेरै मानिसहरूले क्रिस्चियनहरूको विरोध गर्नको निम्ति पनि प्रयोग गर्ने गरेका छन्। हेर, उनीहरूको बाइबलमा त यस्तो लेखिएको छ, लोतका छोरीहरूले आफ्ना पिताको सन्तान नहुने डरले उनलाई मद्य खुवाएर आफ्ना पिताबाट गर्भवती हुन्छन् र त्यसबाट मोआब र अम्मोनको जन्म भएको वर्णन यहाँ हामी पाउँछौँ। यो खण्डलाई हामीले अध्ययन गर्दै गर्दा विश्वासयोग्य तरिकाले व्याख्या गर्न जटिल छ। हामीले यस खण्डको जटिलपनालाई त्यसको सन्दर्भ र अब्राहमसँग परमेश्वरले बाँध्नु भएको करारको सम्बन्धमा रहेर हेर्नुपर्ने हुन्छ। यस खण्डले अब्राहम जसले परमेश्वरमा भर पर्ने र उनको जीवनमा धैर्यताको साथमा परमेश्वरको इच्छा अनुसार परमेश्वरले दिनुहुने सन्तान र लोतले देखेको क्षणिक सुख विलासले अन्तत ल्याएको नतिजा र लाजपूर्ण तरिकाले उत्पन्न हुने सन्तानलाई तुलनात्मक रूपमा हेर्नुपर्ने हुन्छ। उक्त कुरालाई बुझ्नलाई यस खण्डको सन्दर्भमा रहेर विश्वासयोग्य तरिकाले व्याख्या गर्नुपर्ने हुन्छ, ताकि नैतिक उपदेश वा गलत प्रयोगबाट हामी बाँच्न सकौँ। यसको अलिकति साहित्यिक सन्दर्भ हामीले हेर्ने हो भने उत्पत्ति 19 को 30 देखि 38 ले लोतको कथाको अन्त्य भएको कुरा देखाउँछ, जुन उत्पत्ति 13मा सुरु भएको थियो। उत्पत्ति 13मा उनले सदोममा बस्ने छनौट सुरु गरेका थिए, जुन हामी 13 को 12 पदमा देख्न सक्छौँ। र यो खण्ड सदोम र गमोराको विनाशपछि भएको घटना देख्न सक्छौँ, जहाँ उनको श्रीमतीले समेत आफ्नो ज्यान गुमाएकी छिन्, किनभने उनी फर्किएर सदोम अनि गमोरातिर हेरेकी छिन्। र यो खण्ड यो लगत्तै विनाश लगत्तैको खण्डको रूपमा हामी देख्न सक्छौँ, जसले लोतको छनौटको परिणाम र उनको परिवारको नैतिक पतनलाई देखाउँदछ। याद गर्नुपर्ने, लोत उनले गरेको छनौट र त्यसको दीर्घकालीन असर, लामो समयसम्म परेको असर र उनीहरू सदोम अनि गमोरामा बस्दै गर्दाखेरि आएको आत्मिक पतन, नैतिक पतनलाई हामी यहाँ देख्न सक्छौँ। साथै यो खण्ड उत्पत्ति 12 देखि 25मा रहेको अब्राहमको कथाको एउटा हिस्सा हो भन्ने कुरा बिर्सनु हुँदैन हामीले। यो कथा कहाँनिर छ? यो कथा अब्राहमको कथाको एउटा भाग हो, एउटा हिस्सा हो।
जुन अब्राहमको कथा हामी उत्पत्ति 12 देखि उत्पत्ति 25 अध्यायमा देख्न सक्छौँ। र यो कथा अब परमेश्वरको करारीय प्रतिज्ञामा केन्द्रित छ भनेर हामीले बिर्सन हुँदैन। लोत करारको उत्तराधिकारी नभए पनि उनको कथा अब्राहमको विश्वास योग्यतासँग तुलना गर्नको निम्ति यहाँ राखिएको छ। साथै यसले मानवीय पापपूर्ण अवस्था र परमेश्वरको सार्वभौमिकतालाई समेत प्रकट गर्दछ। अनि त्यो कुराहरूलाई हामी हेर्नेछौँ। र यो खण्डलाई मैले भर्खरै पढेको छु। यो खण्ड एउटा वर्णनात्मक खण्ड हो, यो आदेशात्मक अथवा निर्देशनात्मक खण्ड होइन। यहाँ हामीलाई निर्देशन दिइएको छैन अथवा हामीलाई यसो गर्नुपर्छ भनेर आज्ञा गरिएको छैन। यो के हो? एउटा वर्णनात्मक खण्ड हो, यस्तो भयो भनेर बताएको छ। यसले लोतका छोरीहरूको कार्यलाई समर्थन गर्दैन, तर यस्तो भएको थियो भनेर वर्णन गर्छ। यो खण्डले मोआब र अम्मोनको उत्पत्तिको विषयसँग केन्द्रित भएर हामीले हेर्नुपर्ने हुन्छ, जुन पछि गएर इजरायलका शत्रु बनेका छन्। गन्ती 22 अध्यायदेखि 25 अध्यायमा हेर्ने हो भने हामी देख्न सक्छौँ कि मोआबीहरूले अनि अम्मोनीहरूले इजरायलीहरूलाई कसरी दुःख दिएका थिए। अनि व्यवस्था 23 को 3 देखि 6 पदमा पनि हामी त्यो कुरालाई देख्न सक्छौँ। तसर्थ यो खण्डले परमेश्वरको उद्धारको योजनाको लागि तयारीको रूपमा इजरायल राष्ट्र आउँदै गर्दाखेरि, उनीहरू मिश्रबाट निस्केर आउँदै गर्दा उनीहरूले सामना गर्नु परेको शत्रु मोआब र अम्मोनीको विषयमा उनीहरूको उत्पत्ति कसरी भयो भन्ने विषयमा हामीले यो खण्डलाई बुझ्नु पर्ने हुन्छ। अलिकति यसको ऐतिहासिक र सांस्कृतिक पृष्ठभूमिलाई पनि हामीले बुझ्न पर्ने हुन्छ। यी घटनाहरू अहिलेभन्दा लगभग 4000 वर्ष अगाडि अर्थात् 2000 ईसा पूर्वमा घटेका घटना हुन्, जुन एउटा पितृसत्तात्मक समाजमा, है, मेल डोमिनेटेड समाजमा घटेको थियो, जहाँ परिवारको वंश सुरक्षा गर्नु एउटा ठुलो चिन्ताको विषय थियो। उत्पत्ति 38 अध्यायको 8 पदमा हेऱ्यौँ भने हामी त्यो कुरालाई देख्न सक्छौँ कि वंश धान्नको निम्ति छोरा हुनुपर्ने जुन आवश्यकता हाम्रो नेपाली समाजमा त त्यति हैन टाढाको विषय होइन, हामीलाई पनि यो कुरा थाहा छ। अनि त्यस्तै एउटा पितृसत्तात्मक समाजमा भएको कुरालाई हामीले बुझ्नुपर्ने हुन्छ। लोतका छोरीहरूको आफ्नो पिताको सन्तान नहुने डर, जुन हामी 21देखि 31देखि 32मा देख्न सक्छौँ, ले यो सांस्कृतिक है प्राथमिकतालाई उनीहरूले सन्तान हुनुपर्ने, आफ्नो बुवाको सन्तान हुनुपर्ने प्राथमिकतालाई उनीहरूले यहाँ प्रकट गरिराखेका छन्। यद्यपि उनीहरूले गरेको यो कार्य बाइबलीय नैतिकतालाई उल्लङ्घन गरेको छ। लेवी 18 अध्यायको 6 देखि 7 पदमा हामी प्रष्ट रूपमा बाइबलले सिकाएको देख्न सक्छौँ कि यो अनैतिक कार्य हो अनि परमेश्वरको अगाडि यो ग्रहणयोग्य हुन सक्दैन। अनि यी सबै सन्दर्भलाई तपाईँ मैले राम्रोसँग बुझ्न पर्ने हुन्छ। यस खण्डले मोआब र अम्मोनको उत्पत्तिको बारेमा व्याख्या गर्छ र परमेश्वरले इजरायलीहरूलाई किन ती जातिहरूसँग सम्बन्ध नराख्न भन्नुभएको थियो, विवाहबारीहरू नगर्न भन्नुभएको थियो भन्ने कुराको समेत व्याख्या गर्दछ, जो पछि गएर इजरायलका शत्रुहरू बनेको कुरा मैले अघि नै बताइसकेँ। तर प्रियहरू, यहाँ हामीले याद गर्न पर्ने एउटा कुरा के हो भने यसले परमेश्वरको उदारताको अनुग्रहतिर समेत सङ्केत गर्दछ, किनभने मोआबको वंशबाट पछि रुथको जन्म हुन्छ, जो न्यायकर्ताको समयमा हठी भइराखेका इजरायलको अघि विश्वास र चरित्रको एक असल उदाहरण बनेको कुरा हामी देख्न सक्छौँ। त्यति मात्र होइन, उनी येशू ख्रिस्टको वंशावलीमा समेत उनको नाम समावेश भएको देख्न सक्छौँ, जुन हामी मत्ती 1 अध्यायको 5 पदमा पढ्न सक्छौँ। यस खण्डले केही महत्त्वपूर्ण विषयवस्तुलाई समेत उजागर गरेको छ अनि त्यो कुरालाई तपाईहरूले बुझेको म चाहन्छु। जस्तै पहिलो कुरा मानवीय पापपूर्णता, मानवीय पापपूर्ण अवस्था। यो खण्डले मानवको गहिरो भ्रष्टतालाई, पूर्ण भ्रष्टतालाई चित्रण गर्दछ। हामी त्यसलाई टोटल डिप्राभिटी भन्छौँ। परमेश्वरको कृपाले बचाइए तापनि लोतमा त्यो भ्रष्टता, उनका छोरीहरूमा त्यो भ्रष्टता हामी देख्न सक्छौँ।
छोरीहरूको छल र लोतको मद्य खाएर मातिनुले सदोमको प्रभाव अझै पनि उनीहरूमा बाँकी रहेको कुरालाई समेत प्रकट गर्दछ। दोस्रो कुरा हामीले यहाँबाट थाहा पाउन सक्ने परमेश्वरको सार्वभौमिकता। मानवीय पापको बावजुद परमेश्वरले त्रुटिपूर्ण मानिसहरू मार्फत आफ्नो उद्धारको उद्देश्यलाई अगाडि बढाउनुहुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। जस्तो कि मोआबबाट आएकी रुथ येशूको वंशावलीमा समावेश हुने कुराले त्यो कुरालाई प्रकट गर्दछ कि परमेश्वरले आफ्नो सार्वभौमिकतामा मानिसको त्रुटिको बावजुद उहाँको उद्देश्य पुरा गर्नुहुन्छ भन्ने हामी थाहा गर्न सक्छौँ। सुसमाचारसँगको सम्बन्धमा यो खण्डले मानवीय पापपूर्णताको, मानवीय पापपूर्ण अवस्थाको कारणले उद्धारकर्ताको विश्वव्यापी आवश्यकतालाई पनि जोड दिन्छ। उनीहरू सदोमबाट छुटाइँदा उद्धारकर्ताले उनीहरूलाई हात समातेर तानेर निकालेको कुराले मात्र उनीहरूलाई यथेष्ट छैन। उनीहरूलाई अझै पनि अन्तिम उद्धारकर्ता जो ख्रिस्ट येशू हुनुहुन्छ उहाँको आगमनको चित्रण यसले गर्दछ। येशू जो मोआबी स्त्री समाविष्ट वंशबाट जन्मिनुभयो र क्रुसमा तिनीहरूको न्याय लिएर पापीहरूलाई उद्धार गर्न मर्नुभयो, उहाँ नै त्यो साँचो उद्धारकर्ता हुनुहुन्छ जसले मानिस जातिलाई उद्धार गर्न सक्नुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। आउनुहोस्, यस खण्डलाई हामी तीन बुँदाहरूमा रहेर अध्ययन गर्नेछौँ। तीनवटा बुँदा म यहाँ तपाईँहरूको अगाडि राख्न चाहन्छु। यो खण्ड जुन मैले भर्खरै पाठ गरेको छु। पहिलो बुँदा, पापको बाँकी प्रभावले निम्त्याएको विनाश। 30 देखि 32 पदमा हामी यो कुरालाई देख्न सक्छौँ। पापको बाँकी प्रभावले निम्त्याएको विनाश। लोत र उनका छोरीहरूको कार्यले पापको प्रभाव कसरी उद्धारपछि पनि कायम रहन्छ भनेर देखाउँदछ। मैले अघि नै भने, यसले हामीलाई अन्तिम उद्धारकर्ताको आवश्यकता छ भन्ने कुरालाई संकेत गर्दछ। यस खण्ड अनुसार लोत सोअरमा बस्न डराएर गुफामा लुक्न जान्छन् र छोरीहरूले बुबाको सन्तान नहुने चिन्ता व्यक्त गरेको हामी यहाँ वर्णन पाउँछौँ। लोतलाई मद्य खुवाएर मत्याएर तिनीसँग सुत्ने छोरीहरूको योजनाले साँचो चिन्ताको अवस्थाप्रति पापमय छनौटलाई प्रकट गर्दछ। यसलाई याद गर्नुहोला। उनीहरूले सोचिराखेको, उनीहरूले चिन्ता गरिराखेको विषय वास्तवमै साँचो चिन्ताको विषय थियो, तर उनीहरूले त्यो अवस्थामा पापमय छनौट गर्न पुग्दछन्। अनि यो चाहिँ सदोमको नैतिक भ्रष्टताबाट प्रभावित भइराखेको उनीहरूको जीवनलाई हामी तुलना गर्न सक्छौँ। लोतको सदोममा बस्ने छनौट 13 अध्यायको 12 पद, उत्पत्ति 13 अध्यायको 12 पद र विनाशको समयमा हिचकिचाहटले गर्दा 19 अध्यायको 16 पदले यो एक्लोपना उनको जीवनमा निम्ति आएको छ। उनको छनौट, उनको हिचकिचाहट, यी सबै कुराले अन्तत उनलाई यो एक्लो अवस्थामा पुर्याएको छ, जहाँ उनका छोरीहरूले अनैतिक कार्य गरेका छन्। उनका छोरीहरूले गरेको अनैतिक कार्यले आगो र गन्धकबाट बचाउनु हुने परमेश्वरमाथि विश्वासको कमी प्रष्ट रूपले झल्काउँछ। भर्खरै उनीहरूले परमेश्वरको उद्धार देखेका थिए। भर्खरै उनीहरूले त्यो स्वर्गबाट खस्ने आगो र गन्धकबाट परमेश्वरले जोगाउनु भएको, उनीहरूलाई हात समातेर तानेर निकाल्नु भएको सन्दर्भलाई उनीहरूले भुलेका छन् अनि उहाँमाथि विश्वास गर्न चुकेका छन्। अनि यो पनि सदोममा उनीहरूले प्राप्त गरेको प्रभाव हो भनेर बुझ्न सकिन्छ। यसले मानिसको पूर्ण भ्रष्टतालाई मैले अघि नै बताएँ चित्रण गर्दछ। हामी रोमी 3 अध्यायको 10 देखि तल हेऱ्यौँ भने त्यो कुरालाई देख्न सक्छौँ कि धर्मी कोही पनि छैन, एकजना पनि छैन। अनि त्यो सत्यता यहाँ फेरि पनि प्रकट भइराखेको देख्छौँ। छोरीहरूको छल र लोतको मद्यले मातिनुले पापले सम्बन्ध र हाम्रा निर्णयहरूलाई कसरी बिगार्छ, भ्रष्ट पार्छ भन्ने चित्र दिँदछ हामीलाई।
जब तपाईँ म पापमा जिराखेका हुन्छौँ, पापले हामीलाई हाम्रा सम्बन्धहरूमा असर गर्छन् अनि हाम्रा निर्णयहरूमा असर गर्छन् भन्ने कुरा बिर्सन हुँदैन। बाइबलका कतिपय पात्रहरूलाई हेर्छौँ, हामी आफ्नै जीवनमा हेर्छौँ, किन मानिसहरूले यति खराब निर्णय गर्न पुगे? प्रश्न थाहा हुन्छ त्यो खराब निर्णय हो, गलत निर्णय हो, अनि त्यो गलत निर्णय गर्न किन पुग्छन्? पापमा रहिराखेको अवस्थामा त्यसले हाम्रा सम्बन्धहरूलाई असर पारिराखेका हुन्छन् अनि तपाईँ मैले गर्ने निर्णयहरूलाई असर पारिराखेको हुन्छ। तर यसले सुसमाचारको केही सत्यतालाई पनि झल्काउँदछ। जब हामी सुसमाचारको सत्यतालाई विचार गर्छौँ, त्यसले हाम्रो पापपूर्ण अवस्थालाई स्वीकार गर्छ र आशा पनि प्रदान गर्दछ। त्यसैले रोमी 5 अध्यायको 8 पदमा भन्छ कि परमेश्वरले उहाँको कृपा यसैमा देखाउनु भयो कि हामी पापी छँदै ख्रिस्ट हाम्रो निम्ति मर्नुभयो। येशू ख्रिस्टको सिद्ध धार्मिकताले हाम्रा असफलताहरूलाई ढाक्छ र लोतको सम्झौतापूर्ण जीवनको विपरीत यसलाई देखाउँदछ। हाम्रो सन्दर्भमा हेर्ने हो भने हाम्रो आफ्नै उदाहरण हेरौँ न। हामीमध्ये कतिपयले येशूमा निको भएन भनेर हाम्रा धेरै मानिसहरू त्यस्ता देख्न सक्छौँ जो फेरि पनि संसारतिर फर्किन्छन्, झारफुकतिर, तन्त्र मन्त्रतिर फर्किन्छन्। ख्रिस्टको सुसमाचारलाई सही किसिमले नबुझेको कारणले, ख्रिस्टको सुसमाचारमा सही किसिमले नजिएको कारणले उनीहरू संसारतिर फर्किन पुग्छन्। उनीहरूले भन्छन् सुरुमा त राम्रै भएको थियो, पछि त भएन। लोतका छोरीहरूमा जस्तै यी कार्यहरू डरबाट उत्पन्न हुन्छन्, विश्वासबाट होइन। विश्वासमा उत्पन्न भएका कार्यहरू विश्वासमा निरन्तर रहिरहन्छन् भने डरद्वारा उत्पन्न भएका कार्यहरूले हामीलाई के बनाउँछ? डेस्परेट बनाउँछ। अनि त्यसकारण आज धेरैजना विश्वासीहरूमा त्यो डेस्परेसन, त्यो एकदम आतुरीपना देख्न हामी सक्छौँ। कहाँबाट कसरी हुन्छ, म निको भइहाल्नुपर्छ, मैले आशिष पाइहाल्नुपर्छ, यो चर्चमा भएन त्यो चर्चमा, यो प्रचारकले भएन त्यो प्रचारक कहाँ, यो तेलले भएन त्यो त्यसको तेलले ठिक हुन्छ होला, यो अगमवक्ता कहाँ भएन अनि त्यो अगमवक्ता कहाँ जानुपर्छ होला, त्यो डेस्परेसन। अनि आज धेरैजना क्रिस्चियनहरूमा त्यो कुरा देख्न सक्छौँ। के कारणले गर्दा? उद्धार गर्नुहुने परमेश्वरमाथिको धैर्यता, भरोसामा चुकेको कारणले गर्दा। अनि यहाँ लोतको कथाले हामीलाई, हामी अर्को हप्ता हेर्छौँ त्यसलाई कसरी इसहाकको कथासँग चाहिँ के गरिराखेको छ, फरक अलग देखाइराखेको छ। अब्राहम जसले धैर्यता गरे परमेश्वरको आफ्नै तरिकाले, यद्यपि उनी आफू पनि चुकेका थिए तर परमेश्वरको कृपामा उनले धैर्यता फेरि पनि गर्न सके। तर लोतको जीवनमा त्यस्तो हुँदैन है। अनि तपाईँ अनि म पनि होसियार रहन पर्ने कुरा कि हाम्रा डरहरूले, हाम्रा अनिश्चितताहरूले, हामीलाई तत्कालै चाहिहाल्ने कुराहरूले, हामीले येशूलाई चाहिँ गलत किसिमले बुझेको कारणले उहाँबाट मैले यो पाउन पर्छ, यो पाउन चाहन्छु अनि ती कुराको निम्ति मात्र म येशूलाई पछ्याउँछु भन्ने किसिमको एउटा सुसमाचारप्रतिको गलत बुझाइको कारणले गर्दा हामी के हुन्छौँ? अधैर्य हुन्छौँ। हामीलाई अहिले नै चाहिएको हुन्छ, अहिले नै सबै कुरा ठिक हुनु परेको हुन्छ। अनि हामी किनभने हामीले क्रिस्चियनिटीलाई त्यसै गरी बुझेका छौँ। हामीलाई कतै न कतै सुसमाचार सुरुमा कसै न कसैले त्यही गरी सिकायो कि येशूमा आउनु सबै ठिक हुन्छ, यसलाई विश्वास गर्नु सबै कुरा राम्रो हुन्छ। त्यो अर्ध सत्य हो होइन। येशूमा आउँदैमा तपाईँका सबै समस्या समाधान हुन्छन् भन्ने होइन। येशू ख्रिस्टले तपाईँ अनि मेरो सबैभन्दा ठुलो समस्या समाधान गर्नुभएको छ। अनि उहाँमा विश्वास गरेर एक दिन उहाँले तपाईँले मलाई जुन सुरुको अवस्थाबाट तपाईँले म गिरेका हौँ त्यसमा उहाँले फर्काएर लैजानुहुन्छ। तर संसारमा हुँदा त उहाँले प्रष्ट रूपले भन्नुभएको छ, तिमीहरूलाई दुःख कष्ट हुन्छ नै, तर ढाडस गर, मैले संसारलाई जितेको छु। तर हाम्रा डर, हाम्रा असुरक्षित अवस्था, हाम्रा प्रलोभनहरूले, हाम्रा हृदयका त्यस्ता मोहहरूले कि हामीलाई ती कुरा अहिले नै चाहिहालेको हुन्छ, हामीलाई हतार गर्ने तुल्याउँछ, हामीलाई सम्झौता गर्ने तुल्याइराखेको हुन्छ। तर हाम्रो साँचो सुरक्षा र हाम्रो साँचो आशा ख्रिस्ट येशूमा मात्र छ। डर वा सांस्कृतिक दबावहरू जस्तै परिवारका अपेक्षाहरू, हाम्रा महत्त्वाकांक्षाहरू, म यस्तो बन्न चाहन्छु, म यस्तो गर्न चाहन्छु, मेरो परिवारले यस्तो चाहन्छ, मेरो परिवारले त्यस्तो चाहन्छ, ती कुराहरूले तपाईँ मलाई सम्झौता गरेर जिउन, हतार गरेर जिउन, असल कुराहरूको खोजीमा सत्य कुराहरू गुमाएर जिउने बनाउन सक्छ। अनि तपाईँ अनि म ती कुरामा होसियार हुनुपर्छ। आफ्नो जीवनमा रहेका त्यस्ता क्षेत्रहरूलाई केही समय हामी विचार गरौँ। हाम्रा जीवनमा त्यस्ता ठाउँहरू छन् कि जहाँ हामीले तत्कालै अहिले नै हाम्रा परिवारका अपेक्षाहरू हुन सक्छन्, तपाईँ मेरा व्यक्तिगत महत्त्वाकांक्षा हुन सक्छन्, म यस्तो प्राप्त गर्न चाहन्छु, म यस्तो बन्न चाहन्छु, म यस्तो हुन चाहन्छु, यस्तो हुनुपर्छ, त्यस्तो हुनुपर्छ अरे तपाईँ अनि मलाई कतै अधैर्य बनाइराखेको त छैन। उद्धारकर्ता परमेश्वरमा बलियो गरी विश्वासमा रहिरहनुको सट्टा ती प्रलोभनहरूले तपाईँ मलाई आकर्षित गरिराखेका त छैन। तपाईँ मैले आफ्ना ती अवस्थाहरू येशूको सामु स्वीकार गर्नुपर्ने हुन्छ, उहाँको क्षमा माग्नुपर्ने हुन्छ, अनि उहाँको अभिप्रायमा, उहाँको उद्देश्यमा तपाईँ अनि मैले आफैलाई समर्पण गर्नुपर्ने हुन्छ। पहिलो कुरा हामीले हेऱ्यौँ के गर्छ, पापको बाँकी प्रभावले विनाश निम्त्याउँछ। भने दोस्रो कुरा हेर्न सक्छौँ, पापको छनौटको परिणाम र परमेश्वरको सार्वभौमिक योजना। बाँकी खण्ड 33 देखि 38 मा हामी पापको परिणाम र परमेश्वरको सार्वभौमिक योजना देख्न सक्छौँ। पापको परिणाम र परमेश्वरको सार्वभौमिक योजना। 33 पददेखि 38 पदहरूले हामी उनका छोरीहरूको योजनालाई वर्णन गर्छ, जसले मोआब र अम्मोनको जन्म भएको छ। यी राष्ट्रहरू इजरायलका शत्रु बन्छन्, जसले पापको दीर्घकालीन परिणामलाई देखाउँछ। यो खण्डले लोतका छोरीहरूको कार्यलाई समर्थन गर्दैन, तर मोआब र अम्मोनको उत्पत्तिको बारेमा यो खण्डले हामीलाई वर्णन मात्र गरेको पाउँछौँ र इजरायलको इतिहासमा तिनीहरूको भूमिकालाई तयार गरिराखेको हामी देख्न सक्छौँ। तर हामीले बिर्सिन नहुने कुरा चाहिँ के हो भने परमेश्वरको सार्वभौमिकतामा के देख्न सकिन्छ भने मोआबको वंशबाट, मैले अघि नै बताएँ, रुथको जन्मले इजरायलको निम्ति एक चरित्र र विश्वासको उदाहरण बन्न पुगेकी रुथले ख्रिस्टको वंशावलीमा समेत सामेल हुन्छ। एउटा खराबीबाट उत्पन्न भएको राष्ट्रबाट आएको एकजना स्त्री कसरी येशू ख्रिस्टको वंशावलीमा समेत समावेश हुन सक्छ? यसले के देखाउँछ भने मानवीय पापले विनाशकारी प्रभाव त पार्छ नै, तर परमेश्वरको सार्वभौमिकताले उहाँका उद्देश्यहरू कायम रहन्छन्। रोमी 8 अध्यायको 28 पदले हामीलाई त्यही कुरा बताउँछ। मोआबी स्त्रीको ख्रिस्टको वंशावलीमा समावेशले पापीहरूप्रति परमेश्वरको कृपालाई देखाउँछ। लोतका छोरीहरूको पापमय कार्यले जटिल परिणामहरू निम्त्याउँछ निश्चय पनि, तर परमेश्वरले मानवीय असफलताहरूको बावजुद आफ्नो उद्धारको योजना अगाडि बढाउनुहुन्छ। येशूको वंशावली त्रुटिपूर्ण व्यक्तिहरूले भरिएका छन्। तपाईहरूले गएर मत्ती 1 अध्यायको 1 देखि 16 पदमा पढ्नुभयो भने केही स्त्रीहरूको नाम देख्नुहुन्छ, जस्तै तामार, राहाब, रुथ। अनि यस्ता व्यक्तिहरूको इतिहास हेर्नुभयो भने, चरित्र हेर्नुभयो भने यी सबै खराब चरित्र भएका, खराब पृष्ठभूमि भएका मानिसहरू छन् र यी व्यक्तिहरूको समावेश भएको हामी देख्न सक्छौँ, जसले उहाँ पापीहरूलाई उद्धार गर्न आउनु भएको हो भन्ने अझै प्रष्ट गरी प्रकट गर्दछ। क्रुसले पापमय सुरुवातलाई अनन्त आशामा परिवर्तन गर्दछ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। क्रुसले पापमय सुरुवातलाई अनन्त आशामा परिणत गर्दछ। तपाईँ म आफै त्यसका प्रत्यक्ष उदाहरणहरू हौँ। हामी पनि त्यस्तै विभिन्न पापपूर्ण समाज र कार्यहरूको पृष्ठभूमिबाट आएका छौँ। तपाईँ अनि म बसेर यो विषयमा छलफल गर्ने, हाम्रा इतिहास कस्ता थिए, हाम्रा पुर्खा कस्ता थिए अनि के के गर्थे भन्ने कुरालाई हामीले विचार गर्ने हो भने सायद हाम्रा पनि त्यस्तै किसिमका इतिहास हामीले कोट्याउन सक्छौँ। हामी त्यस्तै पृष्ठभूमिबाट आएका छौँ, तर मोआबी रुथ जस्तै परमेश्वरले हाम्रो विगतलाई हाम्रो उद्धार गर्नुभएको छ र उहाँको सुसमाचारको निम्ति प्रयोग गर्न चाहनुहुन्छ। विगतले तपाईँ अनि मेरो भविष्यलाई निर्धारण गर्न सक्दैन, किनभने ख्रिस्ट येशूले तपाईँ अनि मेरा पापलाई क्रुसमा टाँग्नु भएको छ। हेर्नुहोस् त, परमेश्वर कति अनुग्रही हुनुहुन्छ प्रिय। त्यसैले आज पनि तपाईँ मैले आफ्ना गल्तीहरू वा हाम्रा सङ्घर्षहरूमा परमेश्वरको सार्वभौमिकतामा भरोसा गर्न चुक्नु हुँदैन। आफ्ना विगतले अयोग्य ठान्नेहरूसँग येशूको उद्धारपूर्ण सुसमाचारको साक्षी बन्नु तपाईँ अनि मेरो सबैभन्दा ठुलो बोलावट हो। तपाईँहरूलाई मैले बारम्बार भनिराखेको छु, हामीलाई प्रभुले एउटै उद्देश्यले यस संसारमा राख्नु भएको छ, पवित्र तुल्याउनुको निम्ति होइन, किनभने पवित्र उहाँको बलिदानद्वारा ख्रिस्ट येशूको रगतद्वारा तपाईँ अनि म तुल्याइन्छौँ। तर तपाईँ अनि म साक्षी हुनको निम्ति यस संसारमा छौँ। विगत खराब भएका मानिसहरूको भविष्य पनि खराब हुनुपर्छ भन्ने छैन। किन? किनभने परमेश्वरले तपाईँ अनि मेरो निम्ति प्रबन्ध गरिदिनु भएको छ। अनि आज पनि ख्रिस्ट येशूमा आइसकेर पनि तपाईँ अनि म पापपूर्ण अवस्थामा जिएका उदाहरणहरू छन् भने प्रियहरू, ख्रिस्ट येशूमा त्यहाँ त्यसको निम्ति पनि सुसमाचार छ। त्यहाँ पनि तपाईँ अनि मेरो निम्ति आशा छ कि ती तपाईँ अनि मैले ख्रिस्ट येशूको अगाडि लैजान सक्छौँ, उहाँमा तपाईँ अनि मैले पश्चाताप गर्न सक्छौँ अनि उहाँलाई तपाईँ अनि मैले आफ्नो जीवनको मुक्तिदाताको रूपमा फेरि पनि स्मरण गर्न सक्छौँ। दोस्रो कुरा, प्रियहरू, पापको परिणाम आउँछ, आएको छ, तर पापको परिणाम नै तपाईँ अनि मेरो अन्तिम परिणाम हुने छैन। पापको परिणाम नै तपाईँ अनि मेरो निम्ति अन्तिम परिणाम हुने छैन, किनभने ख्रिस्ट येशूले पापलाई जित्नु भएको छ। तपाईँ अनि मेरो निम्ति सुसमाचार त्यो हो, तपाईँ अनि मेरो निम्ति आशा त्यो हो कि हामी येशू कहाँ जान सक्छौँ। उहाँको अनुग्रह तपाईँ अनि मेरो निम्ति प्रशस्तै प्रशस्तै गरी उपलब्ध छ। हामी तेस्रो बुँदालाई हेर्नेछौँ, ख्रिस्टको कृपा मार्फत उद्धारको आशा। ख्रिस्टको कृपा मार्फत उद्धारको आशा, यहाँ अनुग्रह पनि भन्न सकिन्छ। ख्रिस्टको अनुग्रह मार्फत उद्धारको आशा। अनि समग्र खण्डमा हामी यो कुरालाई देख्न सक्छौँ। मानवीय पापको बावजुद येशू मार्फत परमेश्वरको कृपाले अयोग्यहरूलाई उद्धार गर्न सक्दछ। हामीलाई उहाँको उद्धारको योजनामा विश्वासले जिउन उहाँले तपाईँ मलाई बोलाउनुहुन्छ। यद्यपि यो खण्ड 30 देखि 38 पद पापमा केन्द्रित छ, अब्राहमको कथामा यसको स्थानले परमेश्वरको करारप्रतिको विश्वास योग्यतातिर संकेत गर्दछ। लोतको कथालाई अब्राहमको कथासँग तुलना गर्दछ, तर लोतप्रति परमेश्वरको कृपा जुन हामी पद 29 देख्न सक्छौँ, सदोम अनि गमोराबाट बचाउनु सबैको लागि उद्धारको पूर्व चित्र पनि दिँदछ। यद्यपि उनीहरूले गलत छनौट गरे, त्यो गलत छनौटबाट पनि, पापसँगको सम्झौताबाट पनि कसरी परमेश्वरले अन्तत उनीहरूको निम्ति उद्धार ल्याउनु भयो भन्ने देखाउँछ। यो खण्डले रुथ र येशूको आगमनको लागि तयारी गरेको हामी पाउँदछौँ। परमेश्वरको कृपाले मानवीय असफलताहरूलाई जितेको हामी प्रष्ट रूपले देख्न सक्दछौँ। सुसमाचार मानवीय भ्रष्टताको लागि परमेश्वरको जवाफ हो। तपाईँ अनि म भ्रष्ट छौँ भन्ने कुरा यो खण्डले देखाउँछ भने ती भ्रष्टताबाट पनि कसरी परमेश्वरले असल ल्याउन सक्नुहुन्छ भन्ने हामी थाहा पाउन सक्दछौँ। येशू अब्राहम मार्फत प्रतिज्ञा गरिएको त्यो सन्तान अथवा त्यो बिउ हुनुहुन्छ, गलाती 3 अध्यायको 16 पदले बताउँछ, जसले पापीहरूलाई उद्धार गर्नुहुन्छ। यो सत्यतामा मोआबी जस्ता पापमय उत्पत्तिका व्यक्तिहरूलाई समेत समावेश गरिएको हामी देख्न सक्दछौँ। क्रुसमा येशूले हाम्रो पापको लाज लिनुभयो अनि क्षमा र नयाँ जीवन प्रदान गर्नुभयो।
मोआबीहरूको निम्ति, अम्मोनीहरूको निम्ति लाजको कुरा थियो। अनि त्यो लाजलाई येशू ख्रीष्टले आफ्नो शरीरमा लिनुभयो जब उहाँ नाङ्गै क्रुसमा टाँगिनु भयो। अनि उहाँले तपाईँ अनि मलाई त्यो जीवन दिनुभएको छ जुन जीवन उहाँको हो, उहाँमा जीवन छ अनि त्यो जीवन मानिसहरूको ज्योति हो भनेर यूहन्नाको पुस्तकले बताउँछ। उहाँको पुनरुत्थानले उहाँमाथि भरोसा गर्ने सबैको लागि उद्धारको निश्चयता प्रदान गर्दछ। जसले उहाँमाथि विश्वास गर्छ, उहाँको जीवन, उहाँको मृत्यु अनि उहाँको पुनरुत्थानमाथि विश्वास गर्छ, आफ्नो मुखले विश्वास गर्छ अनि हृदयमा स्वीकार गर्छ, तिनीहरूको निम्ति उद्धारको निश्चयता बाइबलले प्रकट गरेको छ। उनीहरूको विगतले त्यो उद्धारलाई रोक्न सक्दैन। जसरी हामी सबै, तपाईँ अनि म यहाँ जति उपस्थित भएका छौँ, हामी कुनै न कुनै प्रकारले कि त मूर्ति पूजा कि त विभिन्न व्यर्थताको पछि लागेको पृष्ठभूमिबाट आएका छौँ। हामी कतिचोटि सोच्ने गर्छौँ मोआब अनि अम्मोनीहरूको पृष्ठभूमि खराब थियो, तर तपाईँ अनि म पनि त्योभन्दा फरक छैन। तपाईँ अनि म पनि त्यस्तै पृष्ठभूमिबाट आएका छौँ। रोमी 1 अनि 2 अनि 3 अध्यायले प्रष्ट रूपले बताउँछ कि हामी सबैले परमेश्वरलाई त्यागेका थियौँ, परमेश्वरलाई हामीले बेवास्ता गरेका थियौँ, इन्कार गरेका थियौँ अनि परमेश्वरको महिमा घस्रने जीवजन्तु अनि मानिसका प्रतिमाहरूसँग तपाईँ मैले साटेका थियौँ। तर ती पृष्ठभूमिबाट भएर आएका भए तापनि येशूले तपाईँ अनि मलाई उहाँका आफ्ना सन्तानमा परिणत गर्नुभएको छ। रुथलाई जस्तै हामीलाई उहाँको उद्धारको योजनाको कथाको हिस्सा बनाउनु भएको छ। तपाईँ अनि म एउटा महान कथाको हिस्सा भएका छौँ। तपाईँ अनि म एउटा महान अनुग्रह प्राप्त गरेका व्यक्तिहरू भएका छौँ। अनि तपाईँ अनि मैले यो बिर्सन हुँदैन। त्यसैले ख्रिस्टमा आफ्नो पहिचान अँगाल्नुहोस्। आफ्नो विगतका असफलताहरूलाई होइन, तर ख्रिस्ट येशूले क्रुसमा सक्नु भएको कुरातिर आफ्ना आँखा उठाउनुहोस्। विश्वासद्वारा जिउनुहोस्। संस्कृतिका पापहरू जस्तै जातीयवादको गर्व, भौतिकपना अथवा अन्य कुनै खराबीहरू जुन कुरामा तपाईँ मैले आफ्नो पहिचान खोजिराखेका हुन सक्छौँ, आफ्ना इच्छाहरू, आफ्ना योजनाहरू, आकांक्षाहरू, अभिलाषाहरू जसमा तपाईँ मैले आफ्नो भविष्य देखिराखेका हुन सक्छौँ, त्यसलाई येशूको अगाडि आएर स्वीकार गर्नुहोस् र उहाँले दिनुहुने भविष्यको निम्ति उहाँसँग आफ्नो विश्वासमा उहाँसँग अडिग भइरहनुहोस् भने साथसाथमा आफ्नो आशा अरूसँग बाँड्नलाई पनि नचुक्नुहोस्। अनि तपाईँहरूले याद गर्नुभयो भने विगत केही हप्तादेखि यो कुरा निरन्तर दोहोरिराखेको छ। हामीले पाएको आशा अरू मानिसहरूसँग बाँड्ने विषयमा तपाईँहरूमा धेरैचोटि कमजोर भएका छौँ। अनि अझ अहिले त हामीलाई यति धेरै बहाना मिलेको छ कि के हो, धर्म परिवर्तन गराउन पाइँदैन। तर धर्म परिवर्तन गराउन नपाइने कुरा र येशूको सन्देश, येशूको सत्यता मानिसहरूलाई घोषणा गर्ने कुरा नितान्त फरक कुरा हो। हामीले कसैको धर्म परिवर्तन गराउन सक्दैनौँ, गराउँदैनौँ पनि। तर आशाविहीन संसारमा, पापले नाश भइराखेको संसारका मानिसहरूलाई, यसै गरी खराब विगत भएका मानिसहरूलाई तिमी खराब विगत भएको कारणले त्यसैमा नाश हुनु पर्दैन। पापको नतिजा छ हो, तर पापको नतिजा अनन्तसम्म तिम्रो निम्ति रहन आवश्यक छैन, किनभने ख्रिस्टले त्यसको ज्याला तिरिदिइसक्नु भएको छ भन्ने कुरा हामीले मानिसहरूलाई बताउन पर्ने कुरा। अनि यसमा तपाईँ म चुकिराखेका हुन सक्छौँ। यसमा तपाईँ मैले मानिसहरूलाई घोषणा गर्नुपर्ने यो सन्देशलाई तपाईँ मैले गुमाइराखेका हुन सक्छौँ। 30 देखि 38 पदमा हामी यहाँ हेरेका छौँ कि मानिसको पापमय छनोटले, त्यो अन्धकारपूर्ण कथाले मानिसको भ्रष्टतालाई प्रकट गरेको छ। तर साथसाथमा यसले सत्यतातिर, सत्यताको उज्यालोतिर समेत सङ्केत गरेको कुरा हामीले हेरेका छौँ। येशूमा परमेश्वरको कृपाले सबैभन्दा खराब पापीहरूको निम्ति पनि उद्धार सम्भव छ भन्ने कुरा हामी जान्न सक्छौँ।
लोतको असफलताले हामीलाई उद्धारकर्ताको आवश्यकतातिर देखाएको रहेछ भन्ने कुरा हामीले बुझेका छौँ। लोत अनि उनको परिवारमा भएको पापपूर्ण असफलताले तपाईँ मलाई सिकाउने कुरा के हो भने प्रियहरू, कि असफलताको बावजुद उहाँको मुक्तिको योजना परिवर्तन भएको छैन। अनि यो कथा कहाँको हिस्सा हो, कहाँको भाग हो भन्ने कुरा तपाईँ मैले हेर्न चुक्यौँ भने र यसले केसँग तुलना गरिराखेको छ भन्ने कुरा हेर्न चुक्यौँ भने तपाईँ मैले यो खण्डको अर्थलाई गलत बुझ्न पुग्छौँ। जस्तो धेरैजना मानिसहरूले यसलाई गलत बुझेका छन्, गलत व्याख्या गरेका छन्, गलत किसिमले यसलाई परिभाषित गरेका छन्। अनि तपाईँ मैले यसमा याद गर्नुपर्ने हुन्छ कि परमेश्वरले अब्राहमको कथाभित्र यद्यपि लोत के थिएनन्, त्यो करारीय सम्बन्धका मानिस थिएनन्, तर यहाँ अब्राहम र लोतको कथालाई तुलनात्मक रूपमा प्रस्तुत गरिराखेको छ। पछिबाट इजरायलका शत्रुहरू मोआब अनि अम्मोनीहरू कसरी उत्पत्ति भयो भन्ने कुरालाई यो खण्डले देखाइराखेको छ। किन उनीहरू शत्रु भए, किन परमेश्वरले उनीहरूसँग सम्बन्ध नराख्नलाई भन्नुभयो, किन विवाहबारी नगर्नलाई भन्नुभयो भन्ने कुरा हामी यहाँबाट देख्न सक्छौँ। त्योभन्दा मेरो ठुलो आवाज छ, यता हेर्नुहोस् न, त्यता ध्यान दियो भने आवाज होइन त्यतै जान्छ। त्यो ड्याङड्याङ भन्दा त मै ठुलो स्वरले बोलेको छु है। सो हामीले यो कुरालाई बुझ्न पर्ने हुन्छ। यो कथा एउटा असफलताको कथा हो, पापको कथा हो। अनि यहाँ भनिएको कुरा बाइबलले अनुमोदन गरेको होइन, तपाईँले मेरो निम्ति गर्नुपर्छ भनेको होइन। यसले खराब छनोट र त्यसको परिणाम देखाएको हो। तर त्यहाँसम्म मात्र हेरेर पनि पुगेन तपाईँले मलाई, त्यति मात्र देखेर पनि पापको छनोटले चाहिँ खराबी ल्याउँछ भनेर देखेर मात्र पुगेन। त्यो मोआबीहरूको कथा कहाँ गएर जोडिन्छ? रुथको कथासँग गएर जोडिन्छ, जो एकजना मोआबी स्त्री भइकन, गलत इतिहास भएको स्त्री भइकन परमेश्वरले उनलाई जब इजरायलमा ल्याउनु भयो, बेथलेहेममा ल्याउनु भयो, चरित्र अनि विश्वासको उदाहरणको रूपमा प्रस्तुत भएको हामीले प्रष्ट रूपमा देख्न सक्छौँ। यो हप्ता गएर तपाईँहरूले रुथ एक अध्याय पढ्न सक्नुहुन्छ है, 4 अध्याय छ, रुथ चारैवटा अध्याय पढ्नुहोस्। गलत पृष्ठभूमिले, गलत इतिहासले तपाईँ मलाई आशाविहीन छोड्दैन, तपाईँमा आशा रहित रहँदैनौ। तपाईँ मेरा विगत गलत छन् होला हो, पापपूर्ण छन् होला हो, कसैको पनि छैन पापपूर्ण नभएको। तपाईँ मेरो फरक किसिमको होला, अरूको फरक किसिमको होला, सबै मानिस पापी छ भनेर बाइबलले प्रष्ट रूपले देखाउँछ। अनि हामीले मोआबको कथालाई हेर्दै गर्दाखेरि अथवा यी लोतका छोरीहरू जो आफ्नै पिताबाट गर्भवती भएर सन्तान जन्माए र मोआबीहरू र अम्मोनीहरूको उदय भयो, ती जातिहरू एउटा लाजको कारण मात्र होइन, परमेश्वरले आशाको ज्योतिको किरण पनि दिनुभएको हामी देख्न सक्छौँ। अनि त्यो कुरालाई हामीले बिर्सनु हुँदैन। ख्रिस्ट येशूमा, ख्रिस्ट येशूको वंशावलीमा रुथ एकजना मोआबी स्त्रीको नाम, मैले अघि नै पढेँ, तामार अनि राहाब, यस्ता आपत्तिजनक खराबीले भरिएका इतिहास भएका मानिसहरूको नामावली, त्यो वंशबाट येशू जन्मिनुहुन्छ। त्यसले के देखाउँछ भने पापको असर कति डरलाग्दो छ, पापको असर कति गहिरो छ। तर त्यसले यो पनि देखाउँछ कि येशू ख्रिस्ट ती पापहरूलाई जित्नको निम्ति आउनुभयो। पापका ती विगतले तपाईँ मेरो भविष्यलाई निर्धारण गर्नु पर्दैन भन्ने कुराको उदाहरण हो। त्यसकारण यदि तपाईँ पाप वा लाजको विगतले थिचिएको महसुस गर्नुभएको छ, तपाईँलाई कमजोर बनाएको महसुस गर्नुभएको छ भने यो सुन्नुहोस्, येशू तपाईँको निम्ति मर्नुभएको हो। उहाँको जीवन उहाँको मृत्यु र उहाँको पुनरुत्थानले तपाईँ अनि मेरा अयोग्यताहरूलाई क्रुसमा टाँगिदिएका छन्। उहाँले संसारका बुद्धिमानीहरूलाई छनौट गर्नु भएन, संसारका प्रभावशालीहरूलाई छनौट गर्नु भएन, तर कमजोरहरूलाई छनौट गर्नुभयो। तर त्यसको विडम्बना के हो थाहा छ प्रियहरू? त्यसको विडम्बना यो हो कि संसारका ती धनी छु, बलियो छु भन्नेहरू पनि वास्तवमा कमजोर छन्, तर तिनीहरूले आफ्नो कमजोरीलाई स्वीकार गरेका छैनन्। त्यसकारण येशूले भन्नुभयो, तिमी अन्धो छौ भनेर भनेको भए त तिम्रो दोष तिमीलाई रहने थिएन, तर तिमी सोच्छौ म देख्छु, त्यसकारण तिम्रो दोष तिमी रहि नै रहन्छ। वास्तवमा सबैजना पापी छन्, तर ती पापीहरूमध्ये जसले आफैलाई कमजोर देखेका छन्। त्यसकारण येशू ख्रीष्टको जीवनलाई हेर्नुहोस् न, उहाँले बढी समय कोसँग बिताउनु भयो? आफैलाई धर्मी ठान्नेहरूसँग बिताउनु भयो। किनभने मानिसको कार्यले धर्मी उसलाई कहिले पनि बनाउन सक्दैन थियो, थाहा थियो। तर कतिजना आफ्नो धार्मिक कार्यहरूमा यति बढी भरोसा राखेका थिए कि उनीहरूलाई कुनै सहायताको महसुस नै थिएन, सहायता चाहिने कुराको खाँचोको कुनै महसुस नै थिएन। तर येशूले यस कारण भन्नुभयो, यी सानाहरूलाई तपाईँले प्रकट गर्नु। येशूको त्यो क्रुसमा जानुभन्दा अगाडि उहाँले 17 अध्यायमा, यूहन्ना 17 अध्यायमा गरेको प्रार्थनालाई हेर्नुभयो भने त्यो देख्नुहुन्छ। त्यो येशू ख्रीष्ट क्रुसमा टाँगिन जानुभन्दा केही घन्टा अगाडि उहाँले गर्नुभएको प्रार्थना हो। अनि उहाँले भन्नुहुन्छ, धन्यवाद पिता, यी सानाहरूलाई तपाईँले यो प्रकट गर्नु। परमेश्वरले आफ्नो मूर्खताद्वारा संसारको बुद्धिलाई लाजमा पार्नु भएको छ। तपाईँ अनि म आज यहाँ बसेर ख्रीष्टको सन्देश सुन्नेहरू आज धेरैजना मानिसको निम्ति मूर्खता भएको छ, तर त्यो मूर्खता परमेश्वरले अनन्त आशाको निम्ति परिवर्तन गरिदिनु भएको छ। त्यो तपाईँ मेरो आशा हो, त्यो तपाईँ मेरो भविष्य हो। यद्यपि तपाईँ अनि म अहिले मानिसको अगाडि के हुन सक्छौँ? मूर्खहरू हुन सक्छौँ। अनि प्रियहरू, तपाईँ अनि मेरो विगतले, तपाईँ अनि मेरो पापपूर्ण अवस्थाले तपाईँ अनि मेरो भविष्यलाई निर्धारण गर्दैन अनि गर्नु पर्दैन। हुनसक्छ तपाईँ म लाजमा जिराखेका होला, पापसँगको सङ्घर्षमा जिराखेका होलाौँ है। अनि मैले अघि नै भनेको थिएँ नि, लोतका छोरीहरूको चिन्ता जायज चिन्ता थियो, तर उनीहरूले निर्णय गलत गर्न पुगेछ। तपाईँ मेरो निम्ति अति नै महत्त्वपूर्ण कुरा, तपाईँ मसँग त्यस्ता धेरै जायज चिन्ताहरू हुन्छ अनि ती जायज चिन्ताहरूमा तपाईँ अनि म परमेश्वरमाथिको भरोसाको सट्टा परमेश्वरबाट पाउने सायद धैर्य गर्न पर्ने, सायद उहाँको इच्छामा आफैलाई समर्पण गर्नुपर्ने कुराको सट्टामा तपाईँ मैले पापमय कुराको छनौट गर्न पुग्छौँ। किनभने हामीलाई सिकाइएको छ, हामीलाई सुसमाचार नै त्यस्तै किसिमले सिकाइएको छ। अनि हामीलाई मनपर्ने ती कुराहरूले तपाईँ मलाई यति बढी आकर्षण गरेका छन् कि ती कुराहरूको खोजीमा तपाईँ अनि म लागेका छौँ। यदि त्यस्तो छ भने प्रियहरू, तपाईँ अनि मेरो निम्ति आशा छ, भविष्य निश्चित छ। आफ्ना पाप र अपराधहरूको बोझ वा भारीबाट मुक्त भएर पश्चाताप गर्दै ख्रीष्टको अघि जिउने प्रतिबद्धतालाई आज फेरि नवीकरण गर्नुहोस्। यो हप्ता तपाईँले गर्न सक्ने केही कार्यहरू के के होलान् विचार गर्नुहोस्। आफ्ना हृदयहरूलाई मूल्याङ्कन गर्नुहोस्। ती पापप्रति कसरी आकर्षित हुन सक्छन् र तपाईँ मेरो साँचो चिन्ता र कठिनाईपूर्ण अवस्थालाई परमेश्वरमा भरोसा राख्नुको सट्टा पापमय कुरातिर आकर्षित गर्न सक्छ। तपाईँ मेरो हृदय एकदमै छली हुन्छ प्रिय। तपाईँ मेरो खाँचो वास्तविक हो, त्यो परमेश्वर पनि जान्नुहुन्छ, तर त्यो वास्तविक खाँचोहरूको अवस्थामा तपाईँ मैले के गर्न सक्छौँ? पापपूर्ण छनौट गर्न सक्छौँ। ती कुराहरूप्रति होसियार हुनुहोस् र सुसमाचारको यो सत्यतामा रमाहट गर्न, उहाँको समयको प्रतीक्षा गर्न, उहाँको योजनामा आफ्नो जीवनलाई छाडिदिन।
अब्राहम 100 वर्ष पुगेको अवस्थामा, सारा 90 वर्ष पुगेको अवस्थामा यदि बालक जन्मिन सक्छ भने परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। तपाईँ मलाई लाग्छ मैले अहिले नै हुनुपर्छ, मैले अहिले चाहेकै कुरा हुनुपर्छ, अनि तपाईँ म त्यो अवस्थामा पापपूर्ण छनौट गर्न पुग्छु। धेरै होइन, म अहिले यहाँ बसेर 10वटा 20वटा उदाहरण दिन सक्छु त्यस्तो। त्यो अवस्थामा के गर्नुहोस्? परमेश्वरतिर भरोसा राख्न सिक्नुहोस्। तर तपाईँले त्यो अवस्थामा कमजोरी गर्नुभएको छ विगतमा भन्ने कुराले पनि अब के गर्दैन फेरि तपाईँ मलाई हो परिणाम त हामीले भोग्यौँ होला, कठिनाई त भोग्यौँ होला, तर त्यो नै अन्त्य भने होइन। प्रिय, ख्रिस्ट येशूमा भएको आशाले येशू रुथको वंशावलीबाट जन्मनुभयो, जो पापपूर्ण इतिहास बोकेको एउटा जातिबाट आएकी थिए। तपाईँ अनि मेरो पापपूर्ण अवस्थाले, तपाईँ मैले विगतमा गरेका गल्तीहरूले तपाईँ मलाई भविष्यको आशातिर हेर्नदेखि रोक्न सक्दैन। त्यतातिर आफ्ना आँखाहरू लगाउनुहोस्, ख्रिस्टतिर आफ्ना आँखाहरू लगाउनुहोस् भने साथसाथमा यो आशा जुन तपाईँले पाउनुभएको छ अरूलाई, यो सत्यता जुन तपाईँले भेट्नु भएको छ, यसको सुन्दरता, यसको आशा, यसको मिठास अरूलाई बाँड्न नचुक्नुहोस्। त्यहाँ सबैको निम्ति आशा छ। मोआबी, अमोनी अनि तपाईँ अनि म, अनि तपाईँ अनि मेरो वरपर भएको संसारको लोक, सबैको निम्ति आशा छ जुन ख्रिस्ट येशू प्रभुमा छ। आउनुहोस् प्रार्थना।